काटी पनि सकिए। चाउचाउ चाहिँ रेडी। 9 बजे रात पऱ्यो झम्म ढम्म साथी। मेरो छोरी चाहिँ स्कुलदेखि आएर चाहिँ उसको होमवर्क Good morning, new day new भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। अनि हिजो म चाहिँ के भएको भयो, मेरो चाहिँ राति यो यति दुख्ने के, यो टाउको दुख्ने, अनि म चाहिँ अनि केही नगरेर अनि त्यत्तिकै सुतेको थिएँ। अनि त्यत्तिकै मेरो यहाँको भाँडाकुँडा पनि रहेछ। बिहान उठेर अनि सबै सनाकसिनाक पारेर धोएर थालबट्टी पनि अहिले भर्खर यत्तिकै मेरो एडिट गरेर भिडियो चाहिँ पोस्ट गरेको छु। साथ सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, माया पनि गरिदिनु होला। अनि यस्तै भिडियो मेरो चाहिँ आउँछ घरकै प्रायः जसो। अनि के अब त के गर्नु, हिजो त ज्वरोले टनटन यति मात्रै दुख्ने, नानीको पनि ज्वरो आएको आएकै, ठुलो छोरीको अनि सानो छोरी पनि त्यसै तात्तिएको क्या, सबै तिनजना बिरामी भएको क्या हिजो चाहिँ। अनि फेरि मेरो छोरी पनि आउँदैछ, कतिदेखि झर्दैछ। म चाहिँ नानी पनि केही नखाएको, म पनि केही नखाएर सुतेको। अनि भोक लागेर मेरो नानी चाहिँ तल झराएको बाबा 1 बजी कति बजी सुतेको होला तैँले, भोलि भोक लाग्यो भनेर एप्पल बिस्कुट दिएँ, खाएन, अनि त्यत्तिकै झराएको छु मैले चाहिँ खाएन। अब मेरो के कस्तो हुन्छ मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। मेरो छोरीहरूले चाहिँ बिहानै गिलो भात बनाइदिएको थिएँ। यो चाहिँ गिलो भात हो, यो चाहिँ हिजो खाएको थिएन नि त मेरो छोरीहरूले, त्यही भएर म चाहिँ उनीहरूको लागि चाहिँ दिँदैछु गिलो भात। यो चाहिँ दुईजनाको है, मेरो छोरीहरूको चाहिँ गिलो भात। पानी पनि उमालिसकेँ। अब यसमा के छ रेन? ल ल ल ल, कहाँ आयो रेन? रेन नगर न हो, चकचक के गरेको यो दुईजना। चकचक हो चकचकहरू। हेत्तेरिका दिमाग पनि। बेसार पानी पनि रेडी भइसक्यो। कहाँ मैले यो चाहिँ मेरो, यो बाबाको लागि रेडी। म चाहिँ बाबालाई लगिदिन्छु। यहाँ चाहिँ के झरेको छ के? यो चाहिँ नानीहरूको भात। यो चाहिँ बाबाले बिहानै काँक्रा मजाको पो ल्याउनु भएको छ, त्यो काँक्रा चाहिँ काँक्रा निङ्गुरो बिहान बिहान। नानीहरूको चाहिँ भात यहाँ छ, दुईजनाको तातो तातो छ, सेलाउनु पर्ने। नानीले चाहिँ बाहिरको कुर्सी ल्याएर भित्र म बस्छु भनेर ल्याएको क्या ऊ चाहिँ। म चाहिँ यो चाहिँ उता पुऱ्याइदिन्छु बाबालाई। काँक्रा काटिरहेको छु। यो चाहिँ अघि भर्खर बाबाले ल्याउनु भएको काँक्रा हो साथीहरू। यो चाहिँ यहाँ यस्तै तालतुल सालतुल यस्तै पनि हो। अब यसलाई चाहिँ म काटेर खानु पऱ्यो। बिहान बिहान काँक्रा खानु मन लागेको छ। काटी पनि सकिए साथीहरू। अब म चाहिँ यो खान्छु।
म के गर्दै हुनुहुन्छ? म मामा खाँदैछु बहिनीसँग। बहिनी
आहो, गर्मी भयो, लाइन पनि गइसक्यो साथीहरू।
रहेछ बहिनी। यो
छोरीहरू यस्तो गर्छ ल आयो। गर्मी के गर्मी, गर्मीले मरौँ।
मम्मी, मलाई टाउकोमा साह्रो ज्वरो आयो।
आउँछ त नि, मेरो पनि दुखिरहेछ अहिले।
मैले पनि ज्वरो आएको छ। पार्ट।
अनि अलिकति भएन, मै खाने।
काँक्रा खाँदैछु हामी।
मेरो छोरी चाहिँ केही पनि खानु मान्दैन क्या। यो सानो छोरी चाहिँ, ठुलो छोरी चाहिँ खान्छ।
म खान्छु दुईटामा।
अर्को कहाँ आएको होला स्याहार्नु ल।
मम्मी, म दुईटै मामा खाने।
ल।
म फर्स्ट यो खाने।
ओके। म चाहिँ कसरी खाने यहाँ? अप्ठ्यारो के भयो कान?
मम्मी देखेन त।
के भयो? पिउने बेसार पानी पिउने, बेसार पानी दबाईको काम गर्छ। मेरो दालको पनि सिटी लाग्यो। यसले त खाँदैन रहेछ हौ, ल्याउ फ्याँक्नु मात्रै पर्ने रहेछ तिमीले चाहिँ। ल्याउ, तिमी खाँदैन, ल्याउ ल्याउ। यसो नगर सिधा, तिमी फ्याँक्छौ मात्रै भरे फेरि। बहिनीले देऊ त एउटा, बहिनीलाई देऊ एउटा, एउटा दिनु, एउटा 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 दिनु। म दाल सानो बनाउँछु नि। उता बस तिमी, पर सिधै उता बस। भयो, म उता जान्छु। यहाँ बस तिमी, यता यहाँ बस त प्रियाङ्शी, यता यता बस। के चप्पल यो कहाँ पस्नुभयो? अय्या, के हो यो चाहिँ? तिमीलाई दुध है, सिरियाको दुध यहाँ दुध। ल भात खाऊ।
यो दुईटा।
यो बहिनीको। त्यो अन्डा के गरेको होला? अन्डा पनि खाऊ। आज चाहिँ चाम्रे भात बनाउनु लाग्छु साथीहरू। यो चाहिँ चामल छ, मैले चाहिँ चामल चाहिँ अलिक भिजाएको छुइनँ यतिकै। यहाँ चाहिँ रेडी छ कराई, कराईमा लगाएर ट्रान्सफर गर्छु कुकरमा चाहिँ। मैले चाहिँ जिरा लगाएँ जिरा। यसमा ट्रान्सफर गरिसकेको छु राइस कुकरमा। अब यसलाई चाहिँ म यहाँ बसाउने छु साथीहरू। भयो, रात भरि गयो साथीहरू। अहिले नै 9 बजी रात परिसक्यो, के गर्नु, अन्धारो भइसकेछ धम्म धम्म साथीहरू। कालो बादल कालो बादल छाइसक्यो साथीहरू। 9 बजेको नै रात परिसक्यो, के गर्नु, धुम्म भइसक्यो। अहिले नै धुम्म परिसक्यो 9 बजी नै। नानीलाई म तयार पार्छु अब। हेलो साथीहरू, म चाहिँ के देखाउनु गइरहेको छु, यो चाहिँ मैले बुनेको हो कि आफ्नै हातले यो मैले बुनेको हो। अनि यो एउटा मैले बुनेको यो चाहिँ ह्यान्ड ब्याग हो। यो चाहिँ यसमा चाहिँ मैले तार चाहिँ लगाएको छु मैले यसमा चाहिँ। यो चाहिँ आमाले बुनेको हो।
मैले बुनेको चाहिँ उता पहाडमा छ, दुई तिनवटा पाँच छवटा बुनेको। अनि यो चाहिँ आमाले बुनेको यो नि यस्तो। अनि यो चाहिँ मैले लगाएको कि यो नानीले चाहिँ बोक्नु मन पराउँछ नि त, मेरो छोरीहरूले चाहिँ यस्तो के गर्नु थाल्यो छोरी त। अनि मैले चाहिँ मजाको सेतो बुनेको छु कि त्यसको फोटो चाहिँ मसँग छ, तर त्यो चाहिँ माथि दिदीको छोरीलाई दिएको छु मैले चाहिँ बुनेको। म चाहिँ यस्तो बुन्नु मन लाग्छ, तर अहिले भ्याउँदिनँ। यी मेरो छोरी देख्नु सक्नुहुन्छ के गर्दैछ, सबै के के गर्छ गर्छ, जिउभरि लाएर के गरेको। पहिला बुनिदिएको एउटा यस्तै थियो मैले बुनिदिएको, कुकुरले क्या सबै यस्तो चुट्टाइदिएर, यस्तो सबै चुट्टाइदिएर के हो के हो कुकुर पनि त्यत्तिकै। यो चाहिँ मैले सानो फोन, हामी चाहिँ पहाडमा चाहिँ अब गोठालो जाँदाखेरि चाहिँ फोन बोक्नु चाहिन्छ, यस्तोमा सेफ हुन्छ। अनि यस्तो चाहिँ सबैले बोक्छ प्रायः यस्तो झोला चाहिँ, यस्तो सानो फोन बोक्ने। अनि पहिला पहिला त्यही त नि घरमा गोठालो बोक्ने हुन्थ्यो। अनि पछि पछि सकेला निक्ल्यो, सकेलामा अनि यस्तो बोक्नु थाल्यो कि यस्तो सानो बुनेको यस्तो यस्तो झोलाहरू चाहिँ सकेलामा बोक्नु थाल्यो। पहिला पहिला चाहिँ त्यस्तै गोठालो जाँदाखेरि अनि बिहेमा त्यो चामल बोक्नु त्यस्तो पहिला पहिला युज गर्थ्यो पहिला पहिलाको मान्छेहरूले चाहिँ। अनि यही हो, उयो थिएन पहिला पहिला, ब्याग थिएन पहिला पहिला, यस्तै बोक्थ्यो आमाहरूले, यस्तै ठुलो बुनेर चाहिँ यस्तै बोक्नु। अहिले पनि बोक्नुहुन्छ कति मान्छेले चाहिँ यस्तै पोसाक, आफ्नो वेशभूषा बिर्सिनु हुँदैन। त्यही त हो साथीहरू, आफ्नो वेशभूषा, आफ्नो संस्कृति, आफ्नो भाषा बिर्सिनु हुँदैन, होइन त? त्यही भएर अनि म चाहिँ बुन्नु मन लाग्छ, के के बुन्नु मन लाग्छ, तर के अहिले भ्याउँदैन। मेरो यो डोरीहरू छ नि टन्नै छ नि, बुन्नु भनेको यो नानीले डिस्टर्ब गर्छ कि। म चाहिँ अहिले नानीहरू अलिक स्कुल जाने थालेपछि म चाहिँ अलिक के गर्नु थालेँ, आइबे चातैदियो, ला ला बिगारिदियो है, बिगारिदियो। अब यस्तो गर्छ क्या, नगर, भयो भयो। चिया बनाउँदैछु यहाँ चाहिँ, चेकबाट सबै उयोहरू लगाइसकेको छु साथीहरू चियामा चाहिँ। अनि यहाँ चाहिँ छ रोटी, म चाहिँ बाबाको लागि चाहिँ रोटी बनाउँदैछु। यहाँ चाहिँ पानी चाहिँ लगाउनु पऱ्यो। मेरो छोरी पनि स्कुलदेखि आइसकेछिन्। मेरो चाहिँ भइसक्यो साथीहरू। चल छ यहाँ चाहिँ छोरी। मेरो छोरी चाहिँ स्कुलदेखि आएर चाहिँ उसको होमवर्क गर्दैछ। ठुली छोरीले चाहिँ कलर नगर्नु, कलर गर्दैछ। मेरो छोरी चाहिँ गुड गर्ल हुनुपर्छ होइन। यहाँ अर्को चाहिँ होमवर्क यहाँ गरिसक्नु भएको छ मेरो छोरीको होमवर्क। यहाँ चाहिँ कलर, घरको चाहिँ कलर गर्ने नानी नगर्नु न, आया भएको छ कहिले। यहाँ चाहिँ होमवर्क गरेको छ मेरो छोरीले चाहिँ। आज स्कुलमा यो गर्नुभएको हो, यहाँ त केही पनि लेखेको छैन त, किन यसरी? आयो ला, यहाँ त पानी पो, नगर नगर नगर, पानी रहेछ क्या। आया हो, यिनीहरू के गरेको? यो चाहिँ के हो? यसरी गर्नुपर्ने रहेछ घरमा त कलर। तिमीले कस्तो गर्यो कलर? यही कलर होइन, यो फाल्तै रहेछ। म दिन्छु ल तिम्रो यो सानो तिम्रो। नगर्नु न बहिनीले, एकछिन लाँदैन त हौ, कस्तो खालको। They न दे, नगर्नु न त्यसरी, बहिनीलाई माया पो गर्नुपर्छ रे, त्यसो गर्नु राम्रो होइन। के हो? With the help of the, नगर न। यसले यहाँ पानी छ, यहाँ पानी छ कि यहाँ फाट्छ हौ, के के गर्छ यिनीहरूले। चाउचाउ पकाउँदैछु नानीको लागि साथीहरू। यहाँ चाहिँ चाउचाउ वाइ वाइ, यहाँ चाहिँ साग छ साथीहरू, लगाइसकेको साथीहरू चाउचाउ पनि, साग पनि लगाइसकेहरू। यहाँ चाहिँ साग छ, कहाँ गयो चम्ची? यो साग मलाई त मनपर्छ कि, यो नानीहरूले पनि खान्छ।
भनेर चाहिँ नगर न, करेन्ट लाग्छ, कस्तो खालको नानी हो। म्याङ्गो, आज पनि मैले म्याङ्गो काटिरहेको छु साथीहरू। म्याङ्गो चाउचाउ चाहिँ रेडी। हामी चाहिँ आमा छोरी चाउचाउ खाँदैछौँ है त साथी। छोरीले पनि साथी बनिदिएको यार, दिमाग पनि। मैले चाहिँ यहाँ चाहिँ मसला फेरि थपेको छु, छोरीकोमा चाहिँ छैन। मेरो छोरी चाहिँ जिब्रोमा घाउ आएर कि खानु नमिलेको के भएर। म चाहिँ साग मनपर्छ, धेरै साग लगाएको छु मैले। यम्मी भनेर इम्पोसिबल। यम्मी यम्मी, वाउ भने वा वा वा
बाबा।
वाउ भनेको बाबा होइन। खाऊ न, खाऊ खाऊ। अर्को चाहिँ खाँदैन अरे, त्यो काँचो खान्छ अरे। मेरो छोरी चाहिँ ठुलो छोरी काँचो चाउचाउ खान्छ अरे। के के हो, के के पस्यो। ल भयो। मलाई यसो हरियो हरियो साग चाहिँ खानु मनपर्छ कि चाउचाउमा चाहिँ। को फस्यो? खानु छिटो खानु न। सब्जी चाहिँ यो छ, अनि यसमा चाहिँ म चना मिसाउने छु साथीहरू। आज पनि आलु भुजिया बनाउन चाहिँ यहाँ चाहिँ काटिरहेको छु आलु। मैले चाहिँ बेसार नुन लगाइसकेको साथीहरू। मेरो आलु भुजुरी चाहिँ बनिसकेछ। सब्जी